यही काम गरेर छोराहरू पढाइयो, ठाउँ ठाउँ पुगे।
अब अहिले यो दुःख काम कसले गर्ने?
कसले गर्ने अहिले नगर भन्छन् उनीहरू।
उहाँको चाहिँ आरन व्यवसाय सञ्चालन गरेरै छोरीले डाक्टर विषय लिएर पढिराख्नु भएको छ, डाक्टर बन्नुभएको छ। छोरा अमेरिकामा हुनुहुन्छ।
माइली छोरी डाक्टर पढाए, कान छोरो अमेरिका छ, ठुलो छोरो काठमाडौँमा ठुलो पसल थापेर बसे, ठुलो छोरी आर्मीको दौडै ज्वाइँ छोरी आर्मी छन्।
अहिले तपाईँ नेपाल चित्रको यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। यो भिडियो धेरैभन्दा धेरैजनाको हातसम्म पुर्याउनको लागि कृपया सेयर पनि गरिदिनु होला। अब कतिलाई डाक्टर बनाउनु भयो, कतिलाई सरकारी सेवामा लगाउनु भयो, यही घन ठोकेरै हो।
यही घन्टा गरेँ सर, हो नि त। त्यही भएर यहाँ गाउँतिर बाबुले सोध्दा थाहा हुन्छ, पुरै थाहा छ। राति 2 बज्नु पाउँथेन उठै। त्यो अहिले यो साह्रो कडा सर, एरियोसँग ठोक्दाखेरि यो बाघको पालक हो यो, यसो ठोकेर 2 घन्टा ठोक्दाखेरि संसारै सुन्ने।
बिहान उठेर बेलुकासम्म घन पिटेर उहाँले एक दिनमै 4000 रुपियाँसम्म पनि कमाउनु भएको थियो।
सिधै सही हो नि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी आरन व्यवसायसँग सम्बन्धित एउटा भिडियो तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले चाहिँ हामी गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 4 हरन घडेरी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका एकजना स्थानीय बासिन्दा दिलबहादुर सुनारले विगत 40 वर्षदेखि व्यावसायिक रूपमा यो आरन व्यवसाय सुरु गर्दै आउनुभएको छ। उहाँले चाहिँ बडा मजा मजाका यस्ता तामाका गाग्रीहरू बनाउनुहुन्छ। यो तामाको गाग्री हो उहाँले बनाउनु भएको। र यो गाग्रीलाई कति पर्छ भन्नुभयो दाइ?
8000 पर्छ सर।
अब यो 8000 रुपियाँमा उहाँले यो गाग्री बेच्नुहुन्छ। गाग्री सँगसँगै अरू कुटो, कोदालो, खुर्पा, कचिया लगायतका सामग्रीहरू पनि बनाउनुहुन्छ। अब घन पिट्दाखेरिका गाह्रा सारा अप्ठ्याराहरू के के छन्, कसरी यस्तो चाहिँ तामाको गाग्री बनाउने अनि कुटो, कोदालो, हलो, फाली कसरी बनाउने भन्ने बारेमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा। नमस्कार छ हजुरलाई।
नमस्कार हजुर।
तपाईँले अब यो आरन व्यवसाय सञ्चालन गर्न थाल्नुभएको
यो आरन व्यवसाय सञ्चालन गर्न थालेको भयो अहिले 40 वर्षै हो।
40 वर्षदेखि फलाम पिटिराख्नु भएको छ होइन
हजुर, म 25-20 वर्षदेखि म काम गरेँ हो।
यो आरनको काम?
हजुर, आरन काम।
पहिला यो काम तपाईँको बुवाहरूले गर्नुहुन्थ्यो?
बुवाले फलाम काम सुन काम गर्नुहुन्थ्यो, मैले चाहिँ तामा काम गरेँ। तामा काम गर्न थाल्यो, फलाम गर्ने, तामा फलाम सिल्भर सबै बनाउँछु।
अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले म 58 लागेँ सर।
58 भयो।
हजुर,
भनेपछि 18 वर्षकै उमेरबाट
होइन 20 सालदेखि 20 वर्षदेखि गर्न थालेँ हो।
20 वर्षदेखि यो काम गर्न थाल्नुभएको।
हजुर हजुर
तपाईँको नजिकै दुईटा बडा मजाका अनेकका गाउरीहरू छन्।
हजुर।
यो गाउरी देखाइदिनु त हामीलाई। यो गाउरीलाई के गाउरी भन्छ?
तामा गाउरी हुन्छ।
तामा गाउरी।
हजुर,
उठाएर देखाइदिनु न अगाडि राखेर। हो, यो गाउरी चाहिँ तामा गाउरी हो।
तामा गाउरी हो, पानी खाने
अनि तपाईँले आफै बनाउनु भयो?
म आफैले बनाएको।
कसरी बनाउनु त यो भनिदिनु त सबैले बुझ्ने गरी।
अब यो बनाउनु सर, पहिला यसलाई मोडा भन्छ, यसलाई झपन भन्छ। पहिले मोडा तयार गऱ्यो, त्यहाँबाट फेरि यसमा फिट गऱ्यो, त्यहाँबाट फेरि यो डोरो बनाएर डोरोमा के अरे छिनुले बुटानी हो, त्यहाँ फेरि यो बिजो बनायो, फेरि तल्लो भाग बनायो, त्यहाँ रसन गर्ने जोडन गर्ने हो। हेर्नुहोस्, त्यहाँ फेरि यो रसन गरेपछि पोलिस कालो हुन्छ, फेरि तेल तेजाब लगायो, सफा गऱ्यो, त्यहाँ डाम हानेपछि यो तयारी हो।
कति किलो छ यो एउटा गाउरी?
यो 3 किलो छ सर,
जोखेरै बेच्ने हो।
जोखेर बेच्ने, किलो हिसाब बेच्ने।
यो माथिको के भन्नुभयो तपाईँले? मोडा?
यो माथिको मोडा भन्छ, यसलाई घाँटी भन्छ, यसलाई झपन भन्छ।
यो मोडा कसरी बनाउने?
मोडा अब चक्का हुन्छ, सानो सानो चक्का हुन्छ, त्यो चक्कालाई पहल बनायो, त्यहाँबाट यहाँ दोबारा यहाँ रसाइदियो, रसाएर पनि बुट्टा हान्यो, तयार भयो।
अनि घाँटी?
यो घाँटी अब यो अर्कै छुट्टै हुन्छ, यसले फेरि यति लामो छोटो बनायो, यो बाहिर निकाल्यो, अनि त्यहाँबाट फेरि यसमा जोड्ने, यसो जोड्ने हो। यसमा जोड्यो, त्यहाँबाट फेरि यो भाग बनाएर फेरि यसमा जोड्ने हो। यो जोड्यो, फेरि तल पिन, यसले बैठक भन्छ, यो ढाड भन्छ, यो झपन भन्छ, यो भाग जोड्यो, त्यहाँबाट फेरि यो भाग जोड्ने हो, त्यहाँबाट गाग्री हो।
भनेपछि माथिको मोडा छुट्टै हो, घाँटी छुट्टै हो, झप्पन छुट्टै हो, पिँध छुट्टै हो, बैठा छुट्टै हो।
हजुर, यो पिन छुट्टै हो। हजुर, यो ढाड यो बैठक हुन्छ, यो बस्नेले बैठक भन्छ।
बैठक र ढाड पनि छुट्टा छुट्टै हो, सबै जोड्नुपर्छ,
हजुर, छुट्टै छुट्टै हो, सबै जोड्ने पातपातले। अब यहाँ एक गाँस छ, यो जोड यो छुट्टै भयो, यो छुट्टै भयो, यो छुट्टै भयो, एक भाग, दुई भाग, तिन भाग, चार भाग, पाँच भाग हुन्छ।
5वटा भाग जोड्नु पर्यो।
हजुर, पहिले बनायो, त्यहाँबाट यसमा जोड्यो, फेरि यो जोड्यो, यो बनाएर फेरि यसमा जोड्यो, यो जोड्यो फेरि यसमा जोड्यो, यो बनाएर फेरि यसमा जोड्यो,
अनि त्यसपछि बल्ल गाग्री बन्यो।
बल्ल गाग्री बन्यो।
अनि बुट्टा चाहिँ जोडिसकेपछि हान्ने कि?
होइन, पहिला यो जोड्नु त पहिले बुट्टा हाल्नु मात्रै जोड्ने हो, नत्र मिल्दैन। यो पहिले बनायो, त्यहाँबाट फेरि बुट्टा हान्यो, फेरि जोड्यो, त्यहाँदेखि फेरि यो बुट्टा हान्यो, जोड्यो, त्यहाँबाट बल्ल जोडिन्छ।
अब यो तपाईँले जसरी जोड्नु भएको छ नि दाइ, चुहुँदैन? अब यो पानी बाहिर जाँदैन?
अँ, चिन्दैन। कोही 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 लिक हुनसक्छ, त्यो फेरि फिर्ता आउँछ, त्यो फेरि बनाएर पठाइदिने।
तपाईँको एउटा यो गाग्री बनाउनलाई कति लगानी लाग्छ हजुरको यसमा? मेहनत बाहेक अब आफ्नो परिश्रमको त के मूल्याङ्कन गर्नु?
यो परिश्रमको त मूल्याङ्कन कुरै आएन। यसको भनौँ, यसको मूल्याङ्कन 3 किलो कति लाग्यो भने 18 तिया 18 तिया कति हो, 1850 पर्छ उहाँ। भनेपछि 18 दुना 36, 36 36 र 18 कम पनि 5 तिया 45, 45 त्यो 9 भनेपछि टाउटी पर्छ 5-6 हजार जति, 6 हजार जति पर्छ।
6000को त तपाईँले यो किनेर ल्याउनु पर्यो।
आफूले किनेर ल्याएको त्यो
किनेर ल्याउँदाखेरि कस्तो लिएर आउने?
यस्तै पातो पातो हुन्छ, यस्तै। हजुर, यस्तै पातो पातै हो।
यस्तो पातो किनेर ल्याउने।
यो गाग्री बैठक अनि चक्का हुन्छ, अनि फेरि यो ढाड बनाउने यो मुखहरू पनि यो पनि चक्कै हुन्छ, यो पिनको चक्कै हुन्छ, अनि यो बिचको चाहिँ लामो पाता हुन्छ, त्यसले अठ्याएर जोड्ने हो। जस्तो यहाँ छ नि, यहाँ जोडाउने, यहाँ यो ठ्याप्प जोड्यो, नाप्यो यहाँ जोड्ने हो। जोड्यो ढुङ्ग्रो भयो, अनि यहाँ झपन बना, यो बैठक बना, ठ्याक्क रसासी गाग्री हो।
मान्छेहरूले गाग्रीमा टक्क पानी बोकेर ल्याएर खान्छन् होइन?
हजुर हजुर,
अब यो गाउरी के केमा प्रयोगमा आउँछ दाइ तपाईँको गाउँतिर यो गाउरी?
यो गाग्री आउँछ बिहान गर्दो हाल्न नि, यो जस्तो दाइ दिन्छन्, पहिले पहिले त दिन्थ्यो, अहिले छोड्यो धेरै। कहीँ कतै कहिले काहीँ कतै कतै चाहिँ लान्छ,
अझै पनि गर्दुवा दिउँ भन्यो भने मान्छेले तामा गाग्री खोज्छन् है।
चलि कोही कोही ठाउँमा चल्छ, दिइराखन्। अनि यो धेरै जस्तो पानी खानेलाई अहिले कस्तो हुन्छ भने यो लोटा भयो, अब यो लोटोमाथि पानी भरेर राख्यो, अनि बेलुका पानी भरेर बिहान उठेर खायो भने त्यो ग्यास्ट्रिक हराउँछ अरे तामाको भाँडामा।
तामाको भाँडामा राखेको पानी खायो भने।
हजुर, त्यही भएर अब घरासी कोही सोको लागि राखेको छ, कोही धार टाढा भएर। पहिले पहिले त गाग्रीको बेहारी महत्त्व थियो, अहिले त घर घरै धारा भयो, त्यसमा अलिक पानी अब बोतलमा भर्छन्, कोही कोही बाल्टीमा भर्छन्। अहिले गाग्री कसैले कसैले सोको लगाइरहेको छ, न धेरै जसो मात्रै त्यो तल थन्काएर राखेको हुन्छ। अनि कोही कोहीले चाहिँ चाहिन्छ गाग्री पुरानो माल हो भन्यो भने अब धेरै गाग्रीको चाहिँ अहिले धेरै चल्ती छैन। यस्तो रक्सी पानी भाँडा ताउलोहरूको चाहिँ र रोटी पकाउने ताईहरू, बिहान म ताई लिएर गएको त्यता, अनि त्यो ताईहरू यस्तो लोटाहरू अनि पूजा चल्ने।
ए अब अहिले त हामीले तपाईँसँग यो गाउरीको बारेमा गफ गऱ्यौँ है। अब यो गाउरीको बारेमा गरिएको गफलाई बिट मारौँ, अनि त्यसपछि तपाईँले अरू के के बनाउनुहुन्छ भन्ने बारेमा गफ गरौँला।
हजुर
अब यो तपाईँका दुईटा गाउरी छन् नि तयारी अवस्थामा, यी अर्डरका हुन् कि बिक्रीमा हुन् कि के हुने?
हजुर, यो अर्डरकै थियो, कुसुन्ने अर्डर थियो, अस्ति लिएर गएको मान्छे भेट भएन, त्यसै फिर्ता ल्याएर राखेँ। अब कोही ठाउँ घुमेर हिँड्दाखेरि बोकेर हिँड्दाखेरि कोही ठाउँ लिएर पनि हाल्छन्, त्यति फरक पर्दैन।
अब तपाईँको यो गाउरीलाई कति पायो भने बेच्नुहुन्छ त हजुरले?
यो त सर अब आफ्नो मूल्य पाए बेच्ने हो, नपाए बेचिरहन्छ,
बसिरहन्छ, बिग्रिने कुरो भएन, कुहिने सड्ने कुरो भएन, अब मोडल बिग्रिएला भन्ने कुरो पनि भएन।
भएन, त्यही नै भएन भएन। मोडल बिग्रेमा केही फरक पर्दैन, यो पछि कालो भयो भने पछि फेरि तेजाब लगाएपछि फेरि चम्किहाल्छ, केही फरक पर्दैन।
बनाउन जानेकोले चम्काउनु पनि जान्नु भएको छ होइन?
ए
अब तपाईँले मूल्य कति राख्नुभयो त?
यसको मूल्य अब त्यही 4 किलो 3 किलोको त्यसै।
कति पायो भने बेच्छु भन्नुभयो?
ए यो सर अब 7,000 पाए बेच्छु।
7000 पायो भने एउटालाई।
हजुर, यो 7,000को, यो त 10,000को छ, यो अन्त ओडी छ, हजुर, यो ठुलो छ, यो 4 किलो छ।
ए अलिक ठुलो रहेछ त। तपाईँहरूले बेच्दाखेरि जोखेरै बेच्नुहुन्छ गाउरी?
जोखेरै बेच्ने सर, जोखेरै बेच्ने।
किलोको कसरी बेच्नुहुन्छ यो?
किलोको 2600।
2600 बेच्नुहुन्छ।
हजुर
2600मा किलोको तयारी गाउरी पाइन्छ।
हजुर
अब कति कति किलोका गाउरी बनाउनुहुन्छ त? त्यो 3 किलोको भन्नुभयो,
हजुर, यो 3 किलो, 2 किलो पनि हुन्छ, 3 किलो पनि हुन्छ, 4 किलो, यो 4 किलो, 5 किलो पनि हुन्छ, 6 किलो पनि हुन्छ, जत्रो बनाए हुन्छ।
मान्छेले कत्रो गाग्री माग्छन् होइन?
कसैले अर्डर गर्दा 5-6 किलो चाहिन्छ भन्छन्। यहाँ त पहिले पहिला त 6 किलो 7 किलोसम्म हुन्थ्यो।
हो,
अहिले त अब घरमै धारा आयो, पानी भोग्नु पर्दैन भन्छन्, धेरै जसो कसैले मासिसक्यो।
अब मान्छेले त्यही सोको लागि अगाडि जग्गियामा राख्नको लागि।
त्यसोको लागि र यसो बिहाबटुल भयो भने यसो दाइजोहरू दिनलाई कोही कोहीले हाल्छन्।
अब यो चाहिँ तामाको गाग्री भयो नि त दाइ।
हजुर,
तामाको गाग्री त तपाईँले बनाउनुहुन्छ, त्यो बाहेक अरू के के बन्छ त तपाईँको आरनमा?
मेरो आरनमा बन्छ सर, अब सिल्भर भाँडा थोराहरू बन्छ, अब हाँसी, कोदालो, कोदाली, फाली, करुवाहरू अब किसानलाई चाहिन्छ। करुवा, फाली, झारे, कोदालो, कोदाली, त्यस्तै धान काट्नेहरूलाई कचिया, बन्चरहरू त्यस्तै भन्छ। दाउरा काट्ने बन्चर चाहियो।
यता गाउँघरमा अब नभई नहुने सामानहरू
गाउँघर नभई नहुँदा अब किसानले यो औजार चाहियो, झारे, कुटो, कोदालो, कोदाली, फाली, हाँसीहरू
त्यो त जसरी पनि चाहियो।
चाहियो, बाँझ कुटो चाहियो। यो त धेरै सम्पत्ति हुने, पैसा हुनेवाला लिने हो। अब किसान गर्नेले त हाँसी, कोदालो, कोदाली त्यो त नभई भएन।
कति गाउँका मान्छेहरू आउँछन् तपाईँकोमा यी नभई नहुने घरेलु औजारहरू लिएर?
त्यो त घरेलु औजार लिएर आउँछन् सर, झ्याँदेखि आउँछन्, उहाँ त उता मिलिमदेखि आउँछन्, यता माली फालुदेखि आउँछ।
कति गाउँका आउँछन्?
गाउँ त भन्न साध्य हुँदैन नि। अब भाइबरको जस्तै भनौँ झ्याँ पछाडि आउँछ, माथि ताप्लेदेखि आउँछन्, अनि यो माली फाल्पु पनि कोही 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 आउँछन्। जस्तो जहाँ कमाउँछ त्यहाँ बनाउँछ त्यहीँ आउँछन्। अब भनौँ न, अब यो झ्याउँतिर तामा काम गर्ने छैन, फलो काम गर्ने छैन। तिनीहरूसँग तामा जाँदैन, मै चाहिँ आउने। तामा चाहिँ फलाम चाहिँ यहाँ माथि छ दुईवटा आरन, तिनीहरू चाहिँ काम गर्छन्। उनीहरू कहिले के जोत्नु जाने, कहिले घर काम गर्ने, घर बनाउनु काम गर्छन्। उनीहरू प्रायः जस्तो बस्दैनन्। म चाहिँ रेगुलर हो।
तपाईँको चाहिँ नियमित कामै यही हो?
म त ठिक राति 2 बजी चाहिँ, पहिले पहिले त राति 2 बजीदेखि बस्ने है।
हो
राति 2 बजीदेखि बसेँ। यो तामा त रातो ततासी मन्टेल पालेको हुन्छ।
हो।
ए रातभर यो एरियातिर सबै सुत्नु दिएन भन्थ्यो मलाई, सरप थिएँ कहिले। मेरो दुःखले गरे, तिमीहरू दुःख तिमीहरूले के गरे हेर मैले भने। त्यस्तै छ सर। अब के गर्ने,
अब यो एउटा गाउरी बनाउनु कति दिन लाग्छ बुवा?
यो गाडीमा टाइम लाग्छ, झन्डै 2 दिन त मुकम लाग्छ
लगातार काम गरे पनि
लगातार, बिहानदेखि लिएर बेलुकासम्म 2 दिन, 3 दिन भने नि भयो, बिहान हाल्ने भने खान्छ, 3 दिन खान्छ पुरै।
दुई तिन दिन खान्छ है।
यो बनाउनु टाइम लाग्छ।
अब तपाईँले चाहिँ यता अब यी चाहिँ खन्ने कुटो, कोदालो, काट्ने खुर्पा, हँसिया, करौती जति छन् नि, अब यी सबै तपाईँले पैसामा बनाउनुहुन्छ कि पहिला जस्तै बाली उठाएर बनाउनुहुन्छ कि कसरी बनाउनुहुन्छ आजभोलि?
हजुर, अहिले बालीमा छैन सर, यो चाहिँ बालीमा हो। बालीमा कोही कोही छ, नत्र सबै जेला हो,
बालीको जमाना हरायो।
हरायो, सकियो,
अब बालीको सिस्टमबाट फाइदा नै हुँदैन होला तपाईँहरूलाई।
फाइदै हुँदैन सर। अब कोही बेला भनौँ नि बर्खाभरि गऱ्यो, हिउँदभरि गऱ्यो, खाने बेला यस्तो भयो उस्तो भन्छ कसै। त्यसो मैले धेरै जस्तो बाली कमाएको थिएँ पहिले त, फेरि अहिले छोडिदिएँ, मेरो पेसा छुट्टै भयो। छोडाउनु त छोडा होइन, गर्नु त गरिरहेको छु, आशासम्म गरिरहेको छु। तर बनायो नि अब जेला बनाउने हो, बाली नै बनायो।
अब जेलामा बनाउनु पर्यो भने त्यो कोदालो जुन लिएर आएका छन् नि बनाउन,
यो कोदालो 20 रुपियाँ एउटाको, एउटा अर्चापेको।
बनाएको कोदालोलाई अब अर्चाप्नलाई के के गर्नुपर्छ, के के गरेपछि अर्चापिन्छ त?
अब म धार मोटो हुन्छ, पिट्ने, पातलो गर्ने, पानी हालिदिने, सकियो। अनि हाँसी चाहिँ पिट्यो, रेत लगायो, त्यहाँदेखि धार आदि धारले गर्नु पऱ्यो।
सक्यो।
त्यो हाँसी अर्चपेको चाहिँ 50 रुपियाँ,
कोदालो 20 रुपियाँ।
कोदालो 20 रुपियाँ। अनि कोर्रो बनाएर आफूले बेच्नु पऱ्यो, चाहे कोर्रो त अब पुरानो बनाउनु कुरा नयाँ बनाउनु पऱ्यो। त्यो कोर्रो बनाएको चाहिँ 25 रुपियाँ एउटाको। सबभन्दा ठुलो त कोर्रो हो।
करुवा, करुवा भनेको भाँडो।
अब फाली जस्तो हलोमा फाली ठोक्छ नि, फाली ठोक्छ, यो कर्रो यो सानो, यो झन् ठुलो अमूल्य हुन्छ।
ए हो,
त्यही भएर एउटा बाहुनलाई यहीँको बाहुन थियो, फालीबाट त्यो मसँग फाली फलाम छैन भने भचभच ल्याएँ भन्थ्यो। अनि फाली ल्याएँ, अनि त ल्याउनु भयो फाली त ल्याएँ। अनि कर्रो अनि पैसाले कहने कि लहरले कहने कि प्रकारले कहने भन्नु त एकदम चुप लाग्यो। आखिर यो चिज सानो, अब 10 जना खेताला छ अहिले यो जोत्दा जोत्दै बर्खा भनौँ न असारमा जोत्दा जोत्दै यो करो फुत्कियो भने त्यो हर्ज भयो, तुरुन्त आउनु पऱ्यो हामीसँग।
यो एउटा करुवालाई कति?
यसो सानो मूल्य पनि सानो छ, 25 रुपियाँ त नि एउटाको। यसले ठुलो काम गर्छ फेरि।
फलाम तपाईँहरूकै?
फलाम हाम्रै।
ए, फालीमा कतिवटा करुवासम्म लाग्छ?
एउटा हो, एउटै एउटा हो।
एउटाले काम गर्छ? ए,
अब असारमा जोत गएला यो फाली के त करो फतेर गयो फाली उब्किहाल्यो, लहरले कसरी भएन परालले कसरी भएन चाहियो यही। यो अब यहाँ हामी छैन कोही छैन, त्यो हल्लो भएन, गोरु फुकाएर हिँड्नु पऱ्यो,
गोरु फुकाउनु पऱ्यो, आएका खेताला पनि फर्केर जाने भयो कि आनन्दसँग घाम तापेर बस्ने भयो?
फर्किनु पऱ्यो। बडे चिज हो नि यो सानो, एकदम ठुलो काम गर्छ क्या यो करुवाले यो।
महत्त्व यसको एकदम ठुलो। करुवा भनेको यो, म त करुवा भनेको अर्को भाँडो हो कि भनेर।
हजुर होइन, फाली ठोक्ने करुवा
यसको चाहिँ 20 रुपियाँ, 25 रुपियाँ।
25 रुपियाँ। हजुर कोहीले त सर, कोहीले त अब दोखो चिने पैसा दिएर जान्छ, दोख्ने त म गएँ है भनेर त्यसरी टिपेर जान्छ नि, त्यो फेरि फर्केर आउनु पाउँदैन पछि यहाँ।
अब जस टिपेर पनि लान्छन् है, अब के गर्ने?
लु बनाइदियो भने म भ्याएन भने उठेर हिँडेँ।
अब यो कोदालो अनि यो खुर्पा हँसुवाहरू त अब यो त अर्चाप्न ल्याएको भयो होइन?
हजुर
तपाईँले आफ्नै फलामबाट पिटेर बेच्ने पनि गर्नुहुन्छ नयाँ बनाएर?
गरिदियो सर। उति यहाँ त फलाम हाँसी बनाउने हो, यो हाँसी बनायो भने 300-400 पाउँछ यी।
फलामको?
हिजो दुईवटा खोपा बनाएको थिएँ, 700-700मा लगायो दुईवटा, 1400मा।
ए
जस्तो दाउरा काट्ने उ त्यो ठुलो खुर्पा जत्रो थियो, हो त्यो त्यत्रो थियो, त्यसलाई 700 600 700 पर्छ।
यत्रो।
अहिले फलाम महँगो छ,
त्यही त नि, मेहनत पनि छ।
मेहनत पनि बढी छ।
अब जति सामान बनाउनुहुन्छ नि तपाईँले, गाउरी, यो रक्सी पार्ने भाँडो, अनि यो पानी खाने अम्खरा, अनि खुर्पा, अनि कराउती, हँसुवा, घाँस काट्ने, खन्ने सबै अनि बनाउन सक्यो भने बिक्ने ठाउँ छ, बिक्री हुन्छ मजाले
हजुर बनाउनु भ्याउनु पर्छ सर, बिक्री जति नै हुन्छ।
है।
ए
मान्छेलाई नभई हुँदैन, नभई
नभए हुँदैन। ओ यो दोडो ताउलो अर्डर छ, यो तुरुन्तै भ्याएर पुऱ्याउनु पर्छ पोटाहरू।
यो कहाँ पुर्याउने हो नि यिनीहरू? हो, यो रेडी छ, यो पुर्याएपछि पैसा आइहाल्यो।
तयार बनाएर लिएर गएपछि पैसा झप्पे जोखनी कति किलो हुन्छ त्यही हिसाबले पाइहाल्यो।
अब यो काम नि तपाईँहरूको यो आरन काम,
हजुर
आरन व्यवसाय चाहिँ ग्रामीण ठाउँमा, अब तपाईँहरूको यो ठाउँमा चाहिँ नभई नहुने व्यवसाय हो नि यो, होइन?
एकदम नभए ठाउँमा।
अब यो भएन भने मान्छेले खेतीपाती कसरी गर्ने,
अब त्यो हाँसी अचार्दैन भने केले काट्ने, यो कोदालो बनाउने केले खन्ने, मुर्गीले हान्ने भएन, कपारै भएन, चाहियो यही हामी किसान गर्ने त नभए भएन।
केले काट्ने? त्यही त।
यो फाली चाहियो, करो चाहियो, हाँसी चाहियो, कुटो कोदालो चाहियो, अब बर्खामा फेरि कोदालो कोदाली चाहियो।
तपाईँहरूले यो फलामको काम गर्ने तपाईँहरूलाई गाउँघरतिर सम्मान चाहिँ कति गर्छन्?
कता सँगै हेला त गर्छु भन्नु, ए लु कामी आयो भन्छन्।
झन् हेला गर्छन् है।
पहिले पहिले अहिले अलि त्यो छोइसातको भेदभाव नभए हो। पहिले पहिले त यसो चिया दियो, कोही जाँडो खानले जाँडो खायो नि खाएर कोही आगो हालेर नि पखालेर लान्थ्यो भित्र। अहिले चाहिँ त्यो चाहिँ छैन, एकदम हेला। फेरि हामी नभए पनि फेरि हामी एकदम हेला त हो। फेरि
त्यही त, नभई पनि भएन।
ऊ बाटो हिँड्नु कामी भेट्नु भन्छ, एउटा त त्यही कोले अनि कामी भनेर थराइदियो। अहिले चाहिँ यो पहिले पहिले बुढा पुरानो छन् त्यस्तो भने अहिले झन् युवा केटाहरू त्यस्तो चाहिँ छैन।
हो, पहिला पहिलाको त अब उनीहरूले त्यही सिके दाइ होइन।
काम हजुर काम पनि
अब त्यसरी जसरी सुन्नु न, अब तपाईँले काम गरिदिनु भएको छ, दिनभरि बसेर फलाम पिटिदिनु भएको छ, लिन त तपाईँले आफ्नो ज्याला लिनुभएको छ होइन, तपाईँले गरिदिनु भएको छ र त यिनीहरूको घर खेत चलेको छ, खेतमा बाली लागेको छ, गाईबस्तुले घाँस खान पाएका छन्।
हजुर हजुर हो त हजुर
तर मान्छेले नसोच्दा रहेछन् है।
त्यो सोध्दैनन्, त्यो सोच्दैनन् सर। त्यही भएर अब भात पनि ताउलो चुहियो, रसोई चाहिँ बनाइन्छ, तरकारी पकाउने तागेहरू यो ओदनहरू सबै हामीले बनायो भने त्यो सृष्टि नै हामीले बनायो भने पुरै।
हो नि।
अनि भित्र खाएर छोइन्छ है भन्छ, भन्थ्यो पहिला। अहिले त त्यो अलि छैन, जमाना हराउनु गयो, पेलिदिए सबैले र अलि हरायो। पहिले पहिले त एकदम हेला त नि, फेरि हामी नभए नहुने, तर फेरि हामीभन्दा हेला त कोही पनि थिएन फेरि त्यस्तो थियो सर।
त्यही त, अब समय बिस्तारै फेरिँदैछ, बुढा पुराना मान्छेहरू पनि अब कतिले बुझे, अब कतिलाई बुझाउनु पनि सकिँदैन दाइ होइन।
समय हजुर हजुर हो
अनि यो जुन कोइला तताउनको लागि तपाईँले सिस्टम बनाउनु भएको छ नि, यो बाख्राको के राख्नु भयो दाइ?
छाला बाख्रा छाला।
यो बाख्राको छाला, यो सिँगै बाख्रा हो।
हजुर सिँगै बाख्रा जस्तो हामीले गन्जी उतार घाँटी काट्यो, सरलाई यसरी उताऱ्यो, फर्कायो, त्यहाँबाट फर्काएर त्यहाँदेखि आफ्नालाई काट्यो, अनि सुकायो, सुकाएर नि 2-4 दिन सुकाउने, सुकाएर फेरि त्यो मकै ठेडा हालेर मकै खोया हालेर बेस दिनभरि मार्नुपर्छ। मारेर फेरि तेल लाउनु पर्छ, तेल लगाएर नरम भएर बल्ल हावा दिन्छ त्यसले।
यो घरकै बाहिर हो कि बाहिरबाट ल्याउनु भयो?
म बाहिरकै हो, बाहिरको।
बाहिरकै हो। कति महिना चल्यो यो?
यो महिना यो बाख्रा यो छाला बढी चल्यो 1 वर्ष 1.5 वर्ष, न त 6 महिना गइहाल्छ।
हो।
त्यही भएर त मेसिन मगाएँ मैले।
अब यसको विकल्प अरू के हुन्छ त अब?
अब यो गएको छ फालिदिने अब
जस्तै अहिले त तपाईँहरूले यसलाई के भन्नुहुन्छ?
खलाती।
खलाती।
हजुर
खलातीबाट फलाम तताएर काम गर्नुभएको छ।
हजुर।
अब यो हटाएर अर्को के राख्ने विचार गर्नुभयो तपाईँले?
अब अर्को राख्ने विचार अब यो लाइनबाट चल्ने के अरे मोटर, त्यो मोटरबाट सही हुन्छ। लाइन हुँदाखेरि त्यो लाइन आएन त ठिकै हो, लाइन आएन त फेरि यो चाहियो, यो फेरि खलाती चाहियो, स्पेयर चाहिँ हुनै पऱ्यो।
खलाती नै चाहियो।
कोही बेला लाइन गएको हुन्छ, त्यो बेला काम पाउँदैन। अनि आफूले कोही दिन कामको आवश्यक चटारो परिहाल्छ, त्यो बेला लाइन गयो भने खलाती भएपछि फेरि काम भइहाल्छ।
तपाईँको बुवा बाजेले फलामको काम गर्नुभयो, सुनको काम गर्नुभयो होइन?
हजुर
तपाईँले चाहिँ फेरि त्यसमा जोडेर तामा पनि गर्न थाल्नुभयो, सिल्भर पनि गर्न थाल्नुभएको छ।
हजुर हजुर हजुर।
अब तपाईँका छोरा नातिले गर्छन् गर्दैनन् यो काम?
गर्दैन न, अब मेरो पाला मात्रै हुन्। अब यो दुःख काम कसले गर्ने? हामी त पहिला दुःख काम थियो, सिकिहालेँ जानिहालेँ परिवार पाल्यो। अब छोराले यस्तो काम गर्दैनन्। अब छोराले अब यस्तो काम नगर भनेन, खै नगर भन्छ पहिलो गुरु अब त भने हामीले यही काम गरेर छोराहरू पढाइयो, ठाउँ ठाउँ पुगे। अब
अब अहिले यो दुःख काम कसले गर्ने?
कसले गर्ने अहिले नगर भन्छन् उनीहरू। भनेपछि हामी त
अनि सबैले दुःख भयो नगर्ने भनेपछि यो काम गर्ने चाहिँ कसले त फेरि?
अब यो काम नगरी खेती किसान चल्दैन, खेती किसान नभएपछि अब जस्तो भनौँ न हामी पहिले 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 बुढाहरूले यस्तो काम गर्ने, अब केटाहरूले कसैले गर्दैनन्। अब यो नगरेपछि अब खेतीपाती गरेर पनि पाएन, भएन। जोत्नु पऱ्यो, अब यो करोइ चाहियो, फाली चाहियो, खन्नु पऱ्यो, कोदालो कुटु कोदालो चाहियो, हाँसी खुर्पै चाहियो, दाउरा काट्नु बन्चरो चाहियो, ती सबै पुरै मेसिन ल्याउनु पऱ्यो।
पहाडमा मेसिन पनि सम्भव हुन्न दाइ,
अब पहाडीमा कोही त भिर कतर भिरमा मेसिन नै जानु सक्नु पऱ्यो।
सक्दैन। अब यसलाई सजिलो बनाउनु पर्यो। अहिले चाहिँ तपाईँहरूले अब दिनभरि बस्नुपर्छ, आगोमा बस्नु पर्यो, दिनभरि फलाम पिट्नु पर्यो, गाह्रो छ होइन?
गाह्रो छ सर।
अब यसलाई चाहिँ यहाँको गाउँपालिकाले, स्थानीय तहले, यहाँको चाहिँ स्थानीय सरकारले पनि कसरी हुन्छ सजिलो बनाउनु पर्यो। अनि युवाहरूलाई पनि यसतर्फ चाहिँ अलि चाहिँ मन लाग्ने बनाइदिनु पर्यो, अनि बल्ल पो अगाडि बढ्ला र होइन त नि?
हजुर हजुर।
तपाईँले चाहिँ कति जति कमाउनुहुन्छ त दाइ? अब यो आरा नै चलाएर के के गर्नुभयो?
गर्दा सर अब पहिले पहिला दुःख थियो, दुःख त अझै दुःख नै भइरह,
दुःख नभएको त जिन्दगी नै हुन्न नि दाइ।
जिन्दगी हुँदैन। घर बनायो 4-5वटा भूकम्पले पल्टाएर, अनि छोराछोरी पढाइयो, त्यति हो। अब जम्मा गरे भए त अब कति हुन्थ्यो र परिवार पाल्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, खेतीपाती लाउनै पऱ्यो, लुगाफाटो यताउता गर्नै पऱ्यो। अब जम्मा गरेर त हुन्थ्यो होला नि सर पैसा, दिनभरि कमायो बेलुका घर चलाउनु पऱ्यो।
छोराछोरीलाई कति पढाउनु भयो?
छोरी त अब माइली छोरी डाक्टर पढाए, कान छोरो अमेरिका छ, ठुलो छोरो काठमाडौँमा ठुलो पसल थापेर बसे, ठुलो छोरी आर्मीको दौडै ज्वाइँ छोरी आर्मी छन्। यहाँ भएको कान छोरी हो, त्यो चाहिँ पढिन, त्यही भएर घर बसिरहेको छ।
एउटी छोरी डाक्टर,
हजुर, माइली अमेरिका, ठुलो छोरो ठुलो पसल थापेर बसेको काठमाडौँमा।
एउटा छोरो अमेरिका,
यो के साइबर भन्छ के भन्छ नि त्यो कम्प्युटर ल्यापटपहरू सिसी क्यामेरा जडान गरिदिन्छ,
ठुलो छोरो, एउटा चाहिँ छोरी आर्मीमा।
चाबेलमा छ। जेठी छोरी आर्मी छन्, ज्वाइँ छोरी आर्मी काठमाडौँ घर बनाएर बस्छन्।
ए, अब कतिलाई डाक्टर बनाउनु भयो, कतिलाई सरकारी सेवामा लगाउनु भयो, यही घन ठोकेरै हो।
यही घन्टा गरेँ सर, हो नि त। त्यही भएर यहाँ गाउँतिर बाबुले सोध्दा थाहा हुन्छ, पुरै थाहा छ। राति 2 बज्नु पाउँथेन उठेर त्यो अहिले यो साह्रो करा सर, हेरी योसँग ठोक्दाखेरि यो बाघको पालाको यो यसो ठोकेर 2 घन्टा ठोक्दाखेरि संसारै सुन्ने, संसार संसार साह्रै कान खा सबै। यो ठ्याङ्ग ठोकेपछि काम गरेर आउने, उनी आउने उनी आउने बिथाल्ने, फेरि आफ्नो काम गर्न पाउँ, उनीहरू काम गर्नु पर्ने भएन। अनि फेरि यो फेरि 5000 किनेर ल्याए, यसो त कराउँदैन, फेरि यसरी ठोकेर कराउँदैन।
छुट्टै ल्याउनु भयो।
यसमा ठोक्दा संसार सुन्ने मालकोले सराप थिए, मेरो दुःखले गरेर यति मास जस्तो बसेर खानु पाए म पनि खान्थिनँ, मेरो पुग्सरी आए भए भन्थेँ।
अब डक्टरनी छोरी अनि अमेरिकामा भएका छोरा बुहारी छोरो अनि आर्मी छोरो, अब व्यापारी छोरो आएर कहिलेकाहीँ यसो यहाँ लाइमेली गरिदिने गर्छन् गर्दैनन्?
छोरा मात्रै सब बिहा गरेको थिएँ। हजुर होइन सर, छोराले गरे हुन् के अरे कामको लागि त यहाँ एसएल पास नगर्जेल थिएँ गरेको थिएँ, कामको ल है उठा भनेको थिएँ, उनीहरूले डराउनु डराउनु ठोक्थे, काम सहयोग गरे हो।
सहयोग गर्थे।
तर अहिले उनीहरू भएछ, अब राम्रै छ नै, उनीहरूले गरिरहन्, म यहाँ घर परिवार
तपाईँले जति दुःख गरे पनि, तपाईँले जति पाखुरा बजारे पनि छोराछोरी राम्रो ठाउँमा भए सुख शान्ति आनन्दको कुरो यही भयो नि त।
हजुर त्यति हो सन्तोष। उनीहरू राम्रो भयो, मलाई यसो सन्तोष छ।
तपाईँलाई दुःख सुख केही पनि छैन।
छैन मलाई दुःख मार्नु कुरो के छैन, सकिन्छ सकिन्छ, अझै नि 10 वर्ष अझै ठोक्छ नि हिक्मत छ, अझै नि 10 वर्ष
अझै जति वर्ष घन ठोक्न सकिन्छ ठोक्नुहुन्छ। त्यसपछि त छोराछोरी ठाउँमा छन्, हेरिहाल्छन् नि दाइ,
हेरुन् नहेरुन् भगवान् आफूले गर्छन्, हात थापेर खाइँदैन, सक्दैन गरेर खान्छ, पछि भविष्यले देखाइजाला जे होला होला।
आफूले सकिन्जेल गरिन्छ नि त। ल हुन्छ दाइ, अब यसलाई लोप हुन चाहिँ दिनु हुँदैन, तपाईँहरूको पुस्तैनी पेसा पनि हो।
म छौँ लोभ हुँदैन सर, अझै चाहिँ थप गरिरहेको छु, अझै नि यो अझै बढाउँछु, यो आरन बढाउँछु, अझ सामान हल्का फल्का सामान ल्याउँछु। अब सबभन्दा समस्या त्यस्तो छ, त्यो ल्याउनु पाएको थिएँ, त्यो गाउँपालिकाले त्यो निवेदन लेखेर आएको मैले, अनि त्यो माग्नु पाएँ। हाम्रो प्रकाश दबडीले भनेको थिएँ अस्तिबाट गएर, दाइ केही माग्नु भएन, खै सर मागेन छैन, दिएको छैन, माग्दैन भने के दिने, निवेदन हालिहाल्नु त गाउँपालिका भन्नुभयो। त्यहाँबाट हजुर होइन साह्रै अरू सामान छ, मलाई केही चाहिएन, यो आगो हावा फाल्ने मेसिन र जस्तो एक बन्नु भएको थियो यो अलिक फरक, यता पाना यतै पस्छ, यता पाना यतै पस्छ, उठेर बस्नुपर्छ।
अनि
त्यही भएर यो जस्तो आरन बढाउनु लागि फेरि माग गरेको छु, दियो भने दिन्छन् होला नि, दिनु त दुनियाँ संसारले दिइरहन्।
त्यही त दियो भने सजिलो पनि भयो।
हजुर सजिलो भयो।
अब अमेरिकामा बसेको छोराले पनि यो तपाईँको भिडियो हेर्नुहुन्छ, काठमाडौँमा बसेको छोराले पनि हेर्नु होला है, अब आर्मी छोरी ज्वाइँले पनि हेर्लान् यो भिडियो।
हजुर हजुर यो बढी भाइ त्यो संसार प्रचार भयो। ल ल
के भन्नुहुन्छ छोरा छोरी बुहारीलाई केही भन्न मन लाग्छ?
खै बुहारी त बिहा गरेको छैन, अहिलेसम्म दुई भाइ छोराले बिहा गरेको छैन, के गर्ने बाबु संसारमा छन्, आफ्नो व्यवसाय चलेर आहा गरिरहन्, खाइरहेको छु भइरह, संसारमा छु, अर्थ के छैन।
तिमीहरू सुखसँग बसौ, म पनि आनन्दसँग बसेको छु।
हजुर म सन्तोष छु। अब उनीहरू चाहिँ राम्रो होस्, छोराछोरी सबै। के अब है मेरो दुःख त दुःखै छ, दुःख नगरेर सुख त मिल्दैन नै है।
हुन्छ ल दाइ, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्।
अब यसरी काम गर्दाखेरि महिनाको हिसाब गरेर त कुरो भएन, तैपनि वार्षिक कति जति पैसा आउँछ होला तपाईँहरूको, कति जति कमाउनुहुन्छ होला तपाईँले हिसाब गर्नुभयो?
खै सर कोही दिन 4-5 हजार पर्न सक्छ, कोही दिन सुको पनि पर्दैन, यो यस्तो यस्तो भयो भने पर्दैन। जे नि दिनको 1000, 1500, 2000 चाहिँ गर्दैन। जस्तो यो यस्तै मात्रै बनायो भने दिनको 5000 हुन्छ, यो बनायो भने एक दिनै भ्याउन सक्छु।
आयो अर्डर आयो भने दिनको 5000 पनि कमाइन्छ,
अर्डर आयो भने, अनि अर्डर आयो भने चाहिँ हजुर, अनि अर्डर आएन भने चाहिँ बोकेर हिँड्नु पर्छ, कहिले त्यो हिसाबै हुँदैन दिनको।
वाक्क लाग्छ। सबैभन्दा धेरै नि आजको दिन चाहिँ यति मारियो भनेर कति मार्नुभयो?
खै सर पोख्टार दियो भुकमले कोचा भाँडा बनाउँदाखेरि त दिनको 4000 ड्याम नै कमायो, दिनको कमाउँथेँ। जे नि महिना कन्ट्रोल गऱ्यो भने राम्रोसँग भयो भने महिनाको त्यही हुन्छ 40-50 जति हुन्छ। पहिले पहिले, अहिले त छैन साह्रै, यति अहिले त अब यो माल साह्रै चालु हुन पनि छोड्यो। पहिले पहिले त भात खाने फुर्सद पाउँथेँ, त्यहाँदेखि राति 2 बजी उठेर काम गर्थेँ म।
कमाउनु पर्ने बेलामा जतिखेर पैसा आवश्यकता थियो, छोराछोरीलाई आफ्नो ठाउँमा पुर्याउनु पर्ने थियो, त्यतिखेर काम थियो, कमाउनु पनि भयो।
त्यो बेला काम पनि थियो सर,
अहिले घर खर्च चले ठिक छ होइन त?
चले जे नि घर खर्च चलिरह भइरह।
ल हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद छ हामीसँग गफ गरिदिनु भयो।
ल हजुर नमस्कार, धन्यवाद।
नमस्कार हजुर। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा आरण व्यवसाय सञ्चालन गरिराख्नुभएका दिलबहादुर सुनारसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, उहाँको पेसा व्यवसाय तपाईँलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 4 हरन घडेरीबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।